नमस्कार साथीहरू है, धर्ममा भ्रमित नहुनु। धर्म भनेको के हो? मैले अघि फेरि अर्को भिडियो बनाएको थिएँ, योभन्दा यसलाई छोटो बनाउने प्रयत्न गरेको, 19 मिनटको भएछ। धर्म भनेको के हो भने, धर्म भनेको पहिला सबभन्दा पहिला बुझिहालौँ है। धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म है। धर्म भनेको धर्ममा धेरै भ्रमित भएर यो टिको लाउने, पञ्चामृत खाने, पूजामा सामेल हुने, ह्यान्ड लाउने, यसो गर्ने, धुपबत्ती बाल्ने, अक्षता पनि फनफन्ती मूर्ति घुमाउने, यहाँ मन्दिरमा जाने, त्यो होइन धर्म। धर्म भनेको एक भगवान बाहेक अरू कोही पनि छैन, हाम्रो के औकात र अस्तित्व छैन। भगवानले हामीलाई सृष्टि गर्नुको जन्म दिनुभएको, भगवानलाई माया चाहियो, भगवानलाई समय बिताउन गाह्रो भयो, भगवान बाहेक अरू केही जीवित नभएपछि भगवानले सृष्टि गर्नुभयो र ब्रह्माण्ड बनाइदिनु भयो। अनि हामीले भगवानलाई माया गर्ने, भगवानलाई टाइम पास गराउने, मिठा मिठा कुराहरू मनमा नै माया गर्ने, मनमा नै भजन गर्ने, हरे कृष्ण हरे रामको त्यो भजन नै सनातन धर्म हो, शास्त्रसम्मत भजन हो। भगवान विष्णु नै भगवान कृष्ण हुनुहुन्छ, भगवान राम हुनुहुन्छ, अरू कोही छैनै छैन। भगवान बुद्ध भनेको नव अवतार हो, अवतार भनेको अलगिएको हो त्यो है, अलगिएको अर्को छोरो हो, छोरोको पूजा हुन्न, अनि बाँकी चाहिँ अरू केही पनि छैन है। अनि इसाई धर्म, म जिसस क्राइस्ट पूर्वजन्मको उता अहिले सनातन धर्म आइछु, यसरी सनातन धर्मको ज्ञानबाट एक सत्य एक धर्म भनेर आइछु है। त्यही भएर मेरो उताको ड्याडी पनि उही हुनुहुन्छ एनिवे है। त्यही भएर भगवानप्रति समर्पित हुने, भगवानलाई माया गर्ने, भगवानको भजन गर्ने र भगवानलाई टाइम पास गराउने हो, त्यो प्रक्रिया भन्छ धर्म है। अनि भगवानको भक्ति गरेर ध्यान गरेर धेरै फल खाने, अनि तपस्या गर्ने, फल त यता माया गर्ने पाइन्छ, भजन गर्ने पाइन्छ है, पूजा गर्ने पाइन्छ, पूजा प्रशंसा जयकार गर्ने पाइन्छ, तर भक्ति गर्दा उतापट्टि ध्यानबाट अझ धेरै पाइन्छ। अनि भक्ति ध्यान गर्दाखेरि तपस्या गर्ने वातावरण बन्छ र एक दिन तपस्या गरिन्छ र अनि तपस्या गरेर ज्ञान पाएर जन्म र मृत्युको बन्धनबाट मुक्ति पाइन्छ र कहिल्यै मर्न पर्दैन। भीषण ज्ञान पाएर भीषण अकल्पनीय अखण्ड असीमित आनन्दै आनन्द आनन्दै आनन्द ब्रह्माण्डभरि घुमेर चरम आनन्दको जीवनमा आउने हो। सेक्स भन्दा 10 गुणा आनन्द 24 घन्टा अखण्ड है। एनिवे त्यस्तो जीवन पाएर जीवन बाँच्ने अनि काम गरेर बस्ने भगवान ड्याडी है। त्यही भएर हाम्रो केही पनि छैन। ड्याडी जबसम्म हामीलाई जीवन दिन चाहनुहुन्छ तबसम्म जीवन पाउने हो। हामीले हाम्रो अधिकार सधिकार केही पनि हुन्न, हाम्रो औकातै छैन, अस्तित्वै छैन। एक भगवानभित्र अनेक हो, त्यही भएर कसैको औकात छैन। एक भगवानको शरणमा जानु नै धर्मको मूल हो है। भगवानप्रति समर्पण हुनु नै धर्मको मूल हो। भगवानको शरणमा जाने सृष्टिको नियम हो। तिमीहरूले गीता नपढेको भएर मैले आफै नियम बनाएको होइन। गीता हालिदिन्छु, कसैले भनेको तिम्रा बा हजुरबा जिजुबा कसैले भनेको पत्ता हुन्न, कसले भनेको पताउनु पर्छ? गीतामा भगवानले भनेको पताउनु पर्छ है, अरूले पताएको। किनभने तिमीलाई बा हजुरबा जिजु उनीहरूले गलत बुझेका हुन सक्छन्। जसरी तिमीले मैले मेरा बाले भन्दा धेरै बुझेछु, म धेरै पढे लेखेको छु, मेरा बा भन्दा म धेरै पढे लेखेको छु, म जिजु बाले भन्दा धेरै पढे लेखेको छु भनी सोध्छौ नि, तिम्रो छोराले पनि त्यही सोध्छ, हाम्रा बाले भन्दा मैले धेरै पढेछु भनी सोध्छ है। किनभने मेरा पाला हाम्रा बाले 8 कक्षा पढ्नुभयो, मैले 10 कक्षा पढेँ, अब मेरो भाइले आइए पास बिए पास गरेर मास्टर पढिन्छ, अब भोलि अर्को जेनेरेसनले अझै पास गरेर अब पिएचडी गर्ने निस्किन्छ, अझ अर्काले फेरि डबल पिएचडी गर्ने निस्केला है। त्यस्तै त्यसरी निस्केर चलेको चले गर्छ क्या, यसरी चलेको चले चलेको चले भइरहन्छ क्रमिक रूपमा है, पढेको पढेर। त्यही भएर उनीहरू, त्यही भएर हामी भ्रमित भइन्छ, हाम्रा जिजु बाजेहरूले गल्ती गर्दै गर्दै आएका हुन्छन्। तर त्यही भएर हामीले खोज्ने के हो त भन्दाखेरि गीता, गीताको भगवान, भगवान भनेको स्रोत हो, त्यहाँभन्दा माथि जाने ठाउँै छैन। भगवानले दिने भगवानले हो, स्वर्ग बनाएको भगवानले हो, भगवानले जे भन्नुहुन्छ त्यही दिनु हो। त्यही भएर धर्म भनेको के हो? हामीले पत्ता लगाउने धर्म भनेको पत्ता लगाउने भगवानबाट हो, हामीबाट होइन। तिमीहरू भ्रमित छौ, भ्रमित भएर बाआमा हजुरबा जिजुबा यताउता अरू साथीभाइ इष्टमित्र गाउँले छिमेकी यताउता भनेर नेताले भनेको अथवा कुनैले भनेको पत्ता, कसैले भनेको नपताउनु, केवल कसले भनेको पताउनु? गीतामा लेखेको पताउनु। अब गीता लेखेको तिमीहरूलाई गीता पढ्न जानु झ्याउ लाउँछ, पैसा गर्न झ्याउ लाउँछ। अब यहाँ क्लिक गर्ने, क्लिक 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 गर्ने, मेरो प्रोफाइलमा जाने, उतापट्टि एल्बममा जाने, एल्बममा गीता सम्बन्धी लेखेको छ, गीताका 4 पाना भन्ने छ, गीता सम्बन्धी जुनमा क्लिक गरे हुन्छ। गीता नबुझेका कारण भन्ने बुझे पनि हुन्छ, गीता सम्बन्धी बुझे नि हुन्छ है। अनि पापलाई धर्म मानिन्छ है। मान्छेको हत्या गर्ने पार्टी कुनै पनि राजनीतिक पार्टीसँग नहिन, कोसँग होइन? जो सत्यवादी पार्टी छ, जो धर्मवादी पार्टी छ, जो न्यायवादी पार्टी छ, त्योसँग होइन है। अस्ति भर्खरै लुटेको पैसा, प्रचण्डको घर पैसा जलाएको, अकुत सम्पत्ति लुटेको राईहरू छ, थापा जलाएको, फेरि जय रहिन्छ, 17,000 मान्छेहरूले फेरि जय रहिन्छ है। एमाले केपी ओलीले मान्छे मारेको थाहा छ, 19 जना मान्छे मारेको, 76 जना मान्छे मारेको, फेरि जय रहिन्छ है। फेरि शेरबहादुर देउपाले त्यत्रो पैसा अकुत लुकाएर फेरि जय रहिन्छ। त्यही भएर भ्रमित छौ, पापलाई जय भनेर हिँड्छौ। त हामी यहाँ भगवानको सन्तान, यहाँ तिम्रा बाले आमाले तिम्रा 4 जना 5 जना छोराछोरी पाए भने तिमीलाई कुट गोद ठोक मारामार अरू भन्छन्, भन्दैनन् भने अनि भगवान दया असीमित, दया असीमित, माया असीमित करुणा भएको ड्याडीका सन्तान हामी आत्मा हो, बाआमाका सन्तान होइन। जानु छ स्वर्ग, स्वर्ग गएपछि हामी शरीर यहाँ छोडेर जान्छौँ भनेपछि आत्मा जाने रहेछ, हामी रहेछन् आत्मा। अनि त्यो भगवानको हामी सन्तान, अनि त्यो भगवानले हामीलाई यहाँ ठोक गोद मार पिट एक आपसमा लड भनेर पठाउनु भएको, क्रान्ति र आन्दोलन ल्याऊ भनेर। राजा ल्याउने काम भगवानको है। किन फेरि प्रमाणित गरिदिन्छु मैले, गफै हाने जस्तो मान्दो रहेछ कि यिनलाई जम्मैले पनि। राजा ल्याउने काम देशमा राजा ल्याउने काम भगवानको कसरी? ल सुन, राजाको छोरोलाई राजा बनाउने काम कसले? हामी आत्मा हो, हाम्रो शरीर बाबाआमाबाट आउँछ, शुक्रकीटबाट डिम्ब भएर हाम्रो गर्भबाट निस्किन्छ। त्यो पनि भगवानकै शरीर हो, तर अहिलेलाई भ्रमित भएर आमाको शरीर बनेको छ, त्यो भगवानकै शरीर बनेको बन्नलाई। तर अहिलेलाई त्यति बने पनि आत्मा त फेरि आमा बाबाले त जन्म दिन्नन्। हामी त जबसम्म मोक्षपाती गरिन्न तबसम्म आत्माले शरीर बदल्ने हो। अनि भाग्य दिने कसले हो? भगवानले। के का आधारमा? हाम्रो शरीर कस्तो रूप, कस्तो रङ, कस्तो दिमाग र कस्तो घर परिवार, ती चारवटा कुराको आधारमा भाग्य तय हुन्छ। अनि हामी त्यही अनुसार जन्मिन्छ। अनि राजाको छोरोलाई राजा बनाएर जन्म दिने भगवानले हो भनेपछि राजा गतिलो भएन भने राजा परिवर्तन गराउने काम कसले गर्छ? भगवानले गर्नुहुन्छ। अनि राजाको छोरोलाई राजा हुने भाग्य भगवानले दिनुभयो भने तिमीले खोज्ने हो, तिमीले हामीले राजा फाल्छौँ भने तिमीले खोज्यो, भगवानले दिनुभएको भाग, भगवानलाई त्यत्रो च्यालेन्ज दिने तिमीले है, भगवान भन्दा तिमी शक्तिशाली, तिमी शक्तिशाली होइन भने परिवर्तन गर्ने नि भगवानले हो फेरि है। राजा अगतिलो हुन सक्छ, अगतिलो भयो भने त्यसलाई फालेर अर्को राजा ल्याउने हो, राजै फालेर हामी नै राजा हुन्छौँ भन्ने होइन है। एनिवे अहिलेको त्यही भएको छ, त्यही भएर तिमीहरू भ्रमित भएका छौ। त्यही भएर है पापको बाटो हिँड्छ, पापलाई धर्म भनेको छौ है। पञ्चामृत खाने, पूजा गर्ने, के अरे पञ्चामृत पूजा सामेल हुने, पूजामा सामेल भएर धर्म लाउने होइन। पूजा भनेको जय जयकार, प्रशंसा, मिठा मिठा कुरा गर्ने हो है। त्यो दुना टपरी पूजा होइन, दुना टपरी आएको दान दक्षिणा धर्म हो, किनभने दान दक्षिणा धर्म हो है, धर्मको एउटा भाग हो त्यो। दया, अरूलाई दया दिनु, त्याग गर्नु, दिनु धर्मको एउटा भाग हो है। नत्र भने खुरुखुरु भगवानप्रति समर्पित हुनु, मनमा नै माया गर्नु, मनमा नै भजन गर्नु, अनि भगवानको मनमा नै जय जयकार प्रशंसा गर्नु, हिँड्दा डुल्दा गर्दा यताउता गरे हुन्छ है। समर्पित भएर एकै ठाउँ बस्न नि पर्दैन है, तर बस्छौ भने अझ राम्रो भयो, झन् राम्रो भयो, खुरुखुरु अरे झन् राम्रो भयो। लगानी त हो, लगानी हो, कता लगानी अरे आफै बुझ्ने है। परीक्षा दिन आएको परीक्षा कालो, त्यही हो धर्म। धर्म भनेपछि अब यो धर्म रच्छ भनेपछि अब तिमी कुन अधर्मको बाटो हिँडेर छौ, यसलाई मैले छोटो बनाएँ। अब यसपछि मैले यो भिडियो चाहिँ त्यहाँ हाल्ने हो। अब यसपछि तल हेर्नु, हेरेपछि बुझ्नु। तिनवटा भविष्यवाणी छ है, तिनवटा भविष्यवाणी धेरै छन्, तर तिमीहरूले नहेरी नहुने भविष्यवाणी भनेको 600 वर्ष पछि, 600 वर्ष अघिको कबीरजीको भविष्यवाणी हेर्नु, त्यसले छ्वाङ्ग लेखेको छ म को के कहाँ भन्ने है। अनि नोस्ट्राडामसका तिनवटा भविष्यवाणी छन्, त्यसमा मैले डिटेलमा हालिदिन्छु, यति मिनट यति सेकेन्डमा यो लेखेको छ, यति सेकेन्डमा यो लेखेको छ है, यो यो भनेर तिनवटा लेखेको छ। ती तिनवटा हेऱ्यो भने बल्ल तिमीहरूले छ्वाङ्ग बुझ्छौ, राजा आउँदैछ, यो हुँदैछ भने छ्वाङ्ग बुझ्छौ, प्रमाणित त्यहाँबाट हुन्छ। अब होइन भने अब नपत्याउ न कि ठिकै छ, केही भएन है, मर्दैछौ के अरे, अब तिमीलाई भीषण आनन्द लिनु जीवनको, अब भियाग्रा खाएर हिँड्नु, रौसी र मासु खानु, आनन्द लिनु, अब त्यही हो धर्म, प्रचण्डको जय भन्नु त्यही हो धर्म, केही छैन है। राम्रै भयो, राम्रो बाटो हिँड्नु। ल सबैलाई नमस्कार, छोटो भिडियो।